Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर म प्रदेश 1 को मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वडा नम्बर 1 को बिसनपुर गाउँमा आएको छु। यो गाउँमा म आजभन्दा 9 महिना अगाडि पनि आएको थिएँ। विशेष गरेर बिसनपुरमा रहेका सन्थाल समुदायले सामाजिक विभेदको सामना जे जसरी गरिराख्नु भएको छ, त्यसमा पनि नागरिकताबाट वञ्चित हुनु परिरहेको छ, भूमिबाट सुकुम्बासी बन्नु भएको छ, भूमिहीन बन्नु परेको छ र शिक्षा स्वास्थ्य लगायतका मौलिक अधिकारबाट समेत यो समुदाय वञ्चित रहेको अवस्थामा यहाँ कस्तो किसिमको समस्याको सामना सन्थाल समुदायले गर्नु परेको थियो, त्यो आवाज हामीले उठाएका थियौँ र राज्यका विभिन्न सरोकारवाला निकायहरूको ध्यानाकर्षण पनि यसरी गरेका थियौँ।
आदिमकालदेखि हामी बस्दै आएको सर। अब साँच्चै नै भन्नुपर्दाखेरि हाम्रो नागरिकता वंशज हुनुपर्ने, तर हामीलाई जन्मसिद्ध दिएको छ।
तपाईँहरू नेपाली हो,
हामी नेपाली हो, प्रष्ट।
अर्काको जग्गामा बसेको छौँ। अब काम गर्न गएन पछि बितानै ऊ गरेर भत्काइदिन्छ, घरै भत्काउँछ। अब त्यही भएर हाम्रो पनि नागरिकता बनाउन खोजेको।
बाबाआमाको नागरिकता नभएर छोराछोरीको पनि नभएको
बा आमाको पनि नागरिकता छैन।
छैन। त्यसै हजुर, मेरो पनि छैन।
तपाईँको
बाबाआमाको भएन भने त कसरी छोराछोरीको हुन्छ?
शेरधन राईको कार्यकालमै भूमिहीनहरूले भूमि पाउनेछन्, सुकुम्बासी हुनुपर्ने छैन।
पाउँछ पाउँछ, छैन छैन छैन। हामीले त्यो काम सुरु नै गरिसक्यौँ र हामी छिट्टै नै मतलब नागरिकता विहीन जो नागरिकहरू छन् उनीहरू नागरिकता उपलब्ध गराउने काम हामीले गर्नुपर्छ। त्यसमा चाहिँ प्रदेश सरकारले आवश्यक
नेपाली नागरिकले त नागरिकता पाउनु पर्यो नि।
एकदमै बिल्कुलै
जो नेपाली नागरिक नै हुन् त्यसको छानबिन गरौँ बरु, तर नागरिकले त नागरिकता पाउनु पर्यो नि मुख्यमन्त्रीज्यू।
पाउनै पर्छ, पाउनै पर्छ।
त्यसमा उपयुक्त कदम चाल्नुहुन्छ तपाईँ आगामी दिनमा, त्यो जिल्ला प्रशासन मार्फत अथवा जनप्रतिनिधि मार्फत, स्थानीय तह मार्फत?
एकदमै एकदमै एकदमै। म तत्कालै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी, सम्बन्धित मतलब पालिकाका अध्यक्ष उपाध्यक्षहरूसँग म तत्कालै कुराकानी गर्छु। के कारणले मैले नागरिकता चाहिँ अहिलेसम्म दिन नसकेको र प्राप्त उहाँले चाहिँ नगर्नुभएको, त्यसको कारण खोजी गरेर
नेपाली नागरिकहरू नागरिकता पाउनबाट वञ्चित हुने छैनन्।
हुने छैन।
Talk of the town.
आज 9 महिना पछाडि बिसनपुरमा के परिवर्तन आयो त? राज्यका निकायहरूबाट जे जस्तो प्रतिबद्धताहरू व्यक्त गरिएको थियो त्यो प्रतिबद्धताहरू पुरा भए या भएनन्? भयो भने कति भयो र कसरी भयो? अहिले पनि बिसनपुरमा रहेका सन्थाल समुदायहरूको अपेक्षा के छ, आशा के छ, चाहना के छ र उहाँहरूको माग के छ? यो विषयमा आजको फलोअप कार्यक्रम केन्द्रित रहनेछ। यहाँहरू सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। म कार्यक्रमको सुरुवात गर्न चाहन्छु काजी भण्डारीजीलाई प्रश्न सोधेर। 9 महिना अगाडि म यहाँ आएको थिएँ। जे जे परिवर्तन हामी गर्छौँ यहाँ भनेर तपाईँले चाहिँ ओडाको प्रतिनिधिको रूपमा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। बिसनपुरमा के परिवर्तन आयो त 9 महिना अगाडि र अहिलेमा?
9 महिना अगाडि चाहिँ यहाँले एउटा प्रश्न के उठाउनु भएको थियो भन्दाखेरि चाहिँ हाम्रो बच्चाहरू स्कुलमा चाहिँ नि एडमिसन गर्दैन, लिँदैन भनेर भन्नुभएको थियो नि। यो समस्या हामीले के गरेका छौँ भन्दा तपाईँहरू आउनुहोस्, तपाईँलाई स्कुलले एडमिसन लिएन भने हामी जनप्रतिनिधि हाम्रो वडा कार्यालयमा आउनुहोस्, तपाईँको बालबच्चालाई हामी लिएर गएर स्कुललाई समन्वय गरेर त्यो बच्चालाई पढाउने परिपाटी हामीले गरिदिइरहेको छौँ।
मेरो नाम सुना हाँसदा। अब मेरो नागरिकता नभएर अब केटाकेटीलाई स्कुल पठाउँछु। अब जन्म दर्ता माग्छन्, मेरो नागरिकता छैन। नागरिकता नभएर भत्ता पैसा पनि पाएको छुइनँ मैले। त्यही अब
ए मतलब नागरिकता नभएकोले के समस्या पर्यो रे तपाईँलाई?
नागरिकता समस्या पर्यो। अब सानो सानो नानीहरू छन्, स्कुल पठाउँछु, जन्म दर्ता माग्छ, जन्म दर्ता कसरी बनाउनु, नागरिकतै छैनन्।
भनेपछि जन्म दर्ता नभई स्कुलले लिएन भने तपाईँको बच्चा बच्ची स्कुल पठाउनु भएको छैन नागरिकता नभएकोले।
अह, ल्याएको छैनन्, पठाएको छुइनँ, पठाएको छुइनँ। अँ, नागरिकता नभएकोले।
छोराछोरीले स्कुल जान पाएनन् रे, हेर्नुहोस् त, नागरिकता नभएकोले। यस्तो कुराको सुनवाई त तपाईँको गाउँपालिकामा उठाएर त्यो स्कुलमा पढ्ने वातावरण बनाउनु पर्दैन? के गर्नुहुन्छ अब भन्नुहोस् त?
उहाँको बच्चाको सवालमा चाहिँ म के भन्न चाहन्छु भने स्थानीय सरकारले स्कुलहरूमा समन्वय के गरेको छ भन्दा उहाँले यदि स्कुल बच्चा पढाउनु भने उहाँलाई जन्म प्रमाणित, हामीले जन्म दर्ता गर्न नसके पनि जन्म प्रमाणित भनेको के हो भने त्यो एउटा आधारशिला हो। भोलि नागरिकता बन्ने
उहाँको बच्चाले पढ्ने वातावरण बन्छ?
वातावरण बन्छ जन्म प्रमाणित गरिदिउँ भने, किन उहाँको बच्चा त नेपाली जन्मेको नि, उहाँको जब बुवा नेपालमा जन्मेको हो भने उहाँ नेपालमा जन्मेको, उहाँको बच्चा यहाँ जन्मेको, हामीले जन्म प्रमाणित गरिदियौँ भने स्कुलले बच्चालाई लिन्छ।
सोनाजी एकल महिला हुनुहुन्थ्यो, उहाँको छोराछोरी चाहिँ उहाँको नागरिकता नभएको कारण पढाउन पाइनँ मैले भन्नुभएको थियो। उहाँको नानीहरू बाबुहरू अहिले पढ्छन्,
अहिले पढाइ सुरु गरिरहेको छ उनीहरूले, भएर हजुर दिलाएको छ।
उहाँहरूलाई भर्ना तपाईँहरूले दिलाउनु भएको छ?
अब अरू छ अहिले पनि सर, फेरि हुन्छ होइन हुन्छ।
त्यो प्रतिबद्धता तपाईँले पुरा गर्नुभयो। म तपाईँलाई ताली बजाउँ, यो त राम्रो काम गर्नुभयो, ताली बजाउँ एकचोटि।
अब अरू
र अरूको कुरा, अरूको हकमा के छ अब?
स्थानीय तहले दिने भनेको के हो भन्दा चाहिँ जन्म प्रमाणित, यो मान्छे नेपालै जन्मेको भनेर प्रमाणित गर्न सकिन्छ नि, नागरिकता अहिले नहोला तर पनि त्यो एउटा के हो भने आदर्शिला। जन्म प्रमाणित गरिसकेपछि त्यो मान्छे भनेको यहाँ जन्मेको हो, त्यो मान्छेले चाहिँ स्कुलमा गएर अथवा प्राइभेट सेक्टर गएर पढ्न पायो नि त, त्यो एउटा आदर्शिला हो। तपाईँहरूलाई म अहिले पनि भन्छु बारम्बार, तपाईँहरू बच्चा जन्मिने बित्तिकै भर्सक हस्पिटलमा जन्मिएको छ भने तपाईँ हस्पिटलमा कार्ड लिएर आउनुहोस् वडा कार्यालयमा। त्यो कार्डले के काम गर्छ भन्दा भोलि जन्म दर्ता गर्दा सजिलो हुन्छ क्या, कुन घन्टा जन्मेको
भनेको जन्म प्रमाणित गरिदिनुहुन्छ र अब सन्थाल समुदायको जसको नागरिकता छैन उनीहरूका बच्चा बच्ची स्कुल जानबाट अब वञ्चित हुनु पर्दैन, त्यो व्यवस्था छ।
लाई पढ्ने पर्दैन। त्यो मैले प्रतिबद्धता मैले गरिरहेको छु र गरी पनि रहेको छु।
अरू के परिवर्तन आयो त?
अब अरू भने तपाईँलाई होइन, वैदेशिक रोजगारको सिलसिलामा जान चाहन्छन् युथहरू होइन, जस्तो पढे लेखेको छ उनीहरू चाहिँ केबाट वञ्चित भए भन्दा नागरिकता छैन। मेन नागरिकता यदि भए तपाईँलाई चाहिँ एउटा परिवारबाट जस्तो 10जना परिवार छ, एउटा मात्रै छोरो विदेश गयो भने तपाईँलाई के भने आर्थिक लाभ त भयो नि। एउटा मान्छे कमाउन जाने मान्छेले 9जना मान्छेलाई त के भने इक्विपमेन्ट गर्न सक्यो नि। पटक पटक विधेयक ल्याउने, नागरिकता विधेयक ल्याउने भन्न भन्छ, आश देखाउँछ, फेरि तपाईँलाई विधेयक विधेयक जान्छ, अझै अझै वञ्चित हुनै पऱ्यो।
नागरिकताबाट चाहिँ अझै पनि वञ्चित हुनु परेकै छ।
अब हामी स्थानीय भूमिको अवस्था वास्तवमा भन्ने भूमिबाट पनि मान्छेहरू चाहिँ तपाईँलाई अब सुकुम्बासी समस्या यो गत साल भने गइसक्यो सरकारले गरेको जुन भूमि जुन एउटा आयोग गठन गरेको थियो, त्यसपछि अर्को सरकार बन्ने थियो, तपाईँलाई आयोगमा केही महिना आयोग रोकियो।
भूमिको अवस्था के छ?
अहिले आयोगलाई निरन्तरता दिनको लागि प्रधानमन्त्री शेरबहादुरजीले चाहिँ नि भूमि केन्द्रीय सचिव अध्यक्ष चाहिँ नि चयन गर्नुभएको छ। अब त्यो आयोग अहिले अलिकति के 2-3 महिना चाहिँ के भन्छ त्यो समय अलिकति कटअफ हुने बित्तिकै काम देखिँदैन क्या, निरन्तर भइरहेको भए
भनेको स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने काम तपाईँहरूले गर्नुभयो, तर सङ्घ र प्रदेशबाट गर्नुपर्ने काम बाँकी नै छ, त्यो नभएको कारणले समाधान हुन सकेका छैन।
हामीले लगत गरेका छौँ। हामीले तपाईँलाई बाँकी नै छ। हामीले स्थानीय तहको सरकारले हामीले लगत सङ्कलन गरेका छौँ। हामी तपाईँलाई प्रत्येक घर घरमा को वास्तविक सुकुम्बासी हो उसको चाहिँ तपाईँलाई परिवारको चाहिँ फोटो खिचेर तपाईँलाई चाहिँ एउटा घरमा लगभग हामीले कति आधी घन्टादेखि 1 घन्टा लाएर भरेका छौँ नि, लगत सबैको थाहा छ।
अब श्यामजी, 9 महिना अगाडि तपाईँसँग पनि मैले यसै गरी कुरा गरेको थिएँ, खेतमा बसेर हामी चाहिँ यसै गरी जम्मा भएर कुरा गरेका थियौँ। 9 महिना अगाडि र अहिले हामी आएको त्यो बेला र अहिलेमा सन्थालहरूको जीवनमा अथवा बिसनपुरमा के परिवर्तन आयो त?
सन्थाल दाजुभाइहरूमा अहिले जनचेतनाको कमी नै छ होइन। उहाँले हाम्रो वडा प्रतिनिधिज्यूले जुन भन्नुभयो कि हामीले व्यवस्थाहरू गरिरहेका छौँ, अब स्थानीय सरकार समूह यो कुराहरू गइरहेछ, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो अनुभव गरिनँ। अहिले हेर्दाखेरि कैयौँ सन्थाल दाजुभाइहरू वञ्चित नै देखिएको छु।
केबाट वञ्चित छन् अझै पनि?
सन्थाल दाजुभाइहरू शिक्षा, भूमि होइन, नागरिकता विहीन नै छन्। यो सम्बन्धमा यो तिनवटा मूलभूत कुरा तपाईँ जल्दो बल्दो कुरा मध्येमा तपाईँको सबै उस्ता उस्ता नङ र मासु जस्तो जोडिएको कुरो हो। यसमा सन्थाल दाजुभाइहरू जबकि तपाईँको शिक्षा जनचेतना नभएसम्म उहाँलाई लेखपढ विद्यालय जानु पाउन अधिकारको कुरो हो। त्यो धेरै सन्थाल दाजुभाइ दिदीबहिनीका बालबच्चाहरू वञ्चित नै छन्।
अब कानेपोखरी गाउँपालिकाको कार्यकारिणी समितिको सदस्य हुनुहुन्छ प्रतिनिधि निर्मला थापाजी। जस्तो गाउँपालिकाको तवरबाट चाहिँ समग्र अब यो गाउँपालिकाको सबै भनौँ न सन्थालहरूको सन्दर्भमा जो भूमिहीन छन्, भूमिहीनको लागि भूमिको व्यवस्थाको लागि तपाईँहरू के काम गरिराख्नु भएको छ, सुकुम्बासीहरू छन् उनीहरूको लागि घाँसपासको व्यवस्था कसरी गराउँदै हुनुहुन्छ र अब शिक्षा स्वास्थ्य लगायतका अधिकारहरूबाट समेत पनि वञ्चित हुनु परिरहेको अवस्था छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरू कसरी काम गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
शिक्षामा चाहिँ लगभग 90% चाहिँ बच्चाहरूलाई शिक्षालाई वञ्चित गरिएको छैन। 90% पुगिसकेको छ, जबकि त्यहाँ 50% पनि थिएन, अहिले 90 पुगिसकेको छ। कहीँ कतै त्यस्तो छुटपुट त्यस्तै अब जस्तो आफ्नो बसोबासमा 6-6 महिनामा बसोबास परिवर्तन गरिरहने, कहिले इन्डिया कहिले नेपाल गरिरहने, यस्तो चाहिँ छुटपुट भएको छ।
ए, अब भूमिहीनको सन्दर्भमा के छ?
यो छुटपुट भएको छ। शिक्षा भूमिहीनको सन्दर्भमा चाहिँ हामीले प्रत्येक सुकुम्बासीहरूलाई, जबकि आफ्नो एक धुर पनि नहुने सुकुम्बासीहरूलाई हामीले नापजोख परिवार उहाँहरूको 3 पुस्ते नामावली तयार पारेर एकदम हाम्रो स्थानीय तहबाट चाहिँ रेडी बनाइवरी हामीले तयार पारेको छौँ। माथि सरकारकै यस्तै तलमाथि अब फेरिरहने सरकार हुनाले तलमाथि भएर अहिले केही त्यसमा ढिलाइ भइरहेछ, उठाइसकेको छ।
मतलब लगत चाहिँ उठाइसक्नु भएको छ।
अब मात्रै सरकार परिवर्तनको कारणले यो रोकावट भएको, नभए यतिखेरसम्म सबैमा उहाँलाई अब यो वार्ड वाइज हामीले सर्वे गरेर त्यहाँ जग्गा निकालेर अनि आफ्नो जग्गा जमिन नहुनेलाई बसोबासको हिसाब बनाएर राख्ने कुरा हामीले योजनामा थियो।
हाम्रो गाउँपालिकामा यति धेरै समस्या चाहिँ हाम्रा जनताले बेहोर्नु परिरहेको छ। अब केन्द्रमा रहेका तपाईँहरूको नेताहरूलाई पनि बेला बेलामा त जिल्ला गाउँ आउँछन्, अलिकति दबाब दिने गर्नु भएको छैन, यो ऐन छिटो ल्याउनु पर्यो र छिटो नागरिकता चाहिँ सजिलोसँग बनाउने, नेपाली नागरिकले नेपाली नागरिकता त पाउनु पर्यो नि भनेर तपाईँहरूले तलबाट चाहिँ दबाब दिनुभएको छैन अहिलेसम्म?
यो दिएको छ, हामीले दबाब दिएको छ। हाम्रो पहिलो एजेन्डा नै नागरिकता छ। अहिले 12सम्म पढाउनलाई आफू अशिक्षित भए पनि पढाएर 12 पास गराउनु भएको छ। उहाँको बच्चाको नागरिकता छैन, पढ्नलाई सेवा सुविधा केही एउटा केही कामको लागि गर्न अब त्यही नागरिकता चाहिँदो रहेछ। नागरिकता नभएदेखि त्यो नहुने, नागरिकता पाउनेलाई अब सेवा सुविधा फुल अनि नहुनेलाई त्यो कमै भयो, उहाँलाई खान लाउन पनि कम भएर उहाँ जानुभएको बच्चा पनि फर्केर आफ्नो घरमा आउन बाध्य हुनुभएको छ। शिक्षाको अलिक अहिले हालसालै भएको हुनाले शिक्षाले गर्दा चाहिँ धेरै सन्थालवासीहरू अब आफूलाई जग्गा चाहिने रहेछ, जग्गाको लागि नागरिकता चाहिने रहेछ भनेर अलिकति उठ्नु भएको छ, चेतना जागेको छ।
नागरिकता चाहिने रहेछ, चेतना चाहिँ बढ्दैछ। अहिले पनि जस्तो अब 9 महिना अगाडि म तपाईँहरूकोमा यहाँ आएको थिएँ, खेतको गरामा बसेर हामीले चाहिँ सन्थालहरूलाई यो यो समस्या छ भनेर चर्चा पनि गरेका थियौँ र मैले प्रदेश सरकार हुँदै सङ्घीय सरकार केन्द्रको सरकारसम्म पनि तपाईँहरूको कुरा पुर्याएको थिएँ। भनेपछि अहिले केही परिवर्तन आयो कि आएन तपाईँहरूको जीवनमा, अथवा अझै पनि हाम्रो समस्या त यस्तो छ यहाँ भनेर भन्नु पर्यो भने के छ अहिले पनि बिसनपुरको जुन कुरा हामी माथि लिएर जाउँ?
भूमि सम्बन्धीको हामीले लागत सङ्कलन गऱ्यौँ भन्नुभयो होइन स्थानीय सरकारबाट। अनि त्यो लागत सङ्कलन चाहिँ भयो, तर जुन हाम्रो छ नि यो नागरिकता नहुने उहाँहरूले त अझै छुटिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अब के गर्दाखेरि अब समावेश गर्ने चाहिँ नहुनेहरूले चाहिँ पाउनु भएन, उहाँहरूको फर्म नै भरिएन।
भने नागरिकता नहुनेले त फेरि भूमि पाउने भएन,
एट फर्स्ट त हामी त के नागरिकता, एक त भूमिहीन, घाँस छैन, बाँस छैन, कपास कहाँदेखि हुने त्यो भनेर अहिले पनि परिवर्तन भएको छैन।
अहिले पनि परिवर्तन भएन, किन त?
एउटा किनकि हाम्रै त्यस्ता छन् नेताहरू, यस्तै छन्। म सिधै भन्छु, हामी उहाँलाई सोध्नुहोस्, हाम्रो जन मण्डीलाई सोध्नुहोस्, हामी 7 जनाको सिफारिसमा नागरिकता लिन गएको, उहाँले वञ्चित गराइदिनु भयो। अब मान्छेको नाम तोक्नु भएन।
अनि गणतन्त्र त आयो त, फेरि गणतन्त्र जनताको लागि आयो भन्छ,
गणतन्त्र त नाम मात्रै हो, यहाँ त अणतन्त्र पो चलिरहेछ त यो ठाउँमा।
कसरी नि? त्यो भने के? त्यो भनेको चाहिँ
त्यसको विपरीतै भइरहेछ यहाँनिर। तपाईँले भन्नुभएको कुरो मलाई थाहा भयो हो, यहाँ गणतन्त्र त तपाईँले मलाई भन्नुभयो, म सही माने हो, यहाँ त अडतन्त्र चाहिँ भइरहेछ।
त्यो भने चाहिँ के नि?
के हो? थिचोलाई थिचो, मौलिक हक त्यसकै विपरीत भनौँ न।
जनतालाई गणतन्त्र आएको छैन,
जनतालाई हाम्रो भोक्लाबारी यो कानेपोखरी एकमा चाहिँ गणतन्त्र
सन्थाललाई गणतन्त्र आएको छैन,
आएको छैन।
अहिले यसो हेर्दाखेरि अब केही त परिवर्तनहरू आएको छ, नआएको भन्ने होइन। किनभने अब जस्तै बच्चाहरू स्कुल जान थाले, अब पहिलादेखि अहिले अलिकति धेरै स्कुलहरू बच्चाहरू स्कुल जान थाले।
त्यो चाहिँ के आएको छ परिवर्तन?
अनि स्थानीय गाउँ गाउँमा पनि जस्तै हाम्रो अलिक तल पर्छ गाउँ, त्यहाँ चाहिँ एउटा सानो स्कुल छ, त्यहाँ चाहिँ सानो बच्चाहरू जस्तै यहाँ टाढा जान नसक्नेहरू चाहिँ त्यहाँ आइसकेका छन् होइन। त्यसरी
अहिले स्कुलले भर्ना नलिने अवस्था त त्यस्तो छैन नि अहिले त।
छैन त्यस्तो अहिले मेरो बुझाइमा चाहिँ छैन होइन।
अहिले स्कुलले भर्ना लिन्छ, बाबुआमाको नागरिकता नभएको कारणले छोरछोरीले पढ्न नपाउनु पर्ने अवस्था त यहाँ छैन नि अहिले त। 9 महिना अगाडि थियो।
अब मेरो बुझाइमा चाहिँ अहिले त्यस्तो अवस्था चाहिँ मैले देखेको छुइनँ।
हामीलाई धेरै समस्या छ। हामी आमा बुबाले धेरैले पाएका छौँ हामीले नागरिकता। सबैले छोराछोरी 20-22 वर्ष पुगिसके, बाहिर जाने अवस्था छैन। जाम केले जाम, पढ्न त पढाइयो 10-12सम्म, अब जागिर पनि पाउँदैनन्, केही पाउँदैन। आमा बाबाले नि पढेको छैन, माथिसम्म पुग्न सकिँदैन। त्यस हुनाले हेर्नुहोस् न, हामीलाई त धेरै समस्या छ। छोराछोरीलाई इन्डिया पठाउँदा पनि अब इन्डिया जाँदा नागरिकतै चाहियो, पैसा त सित्तैमा आउँदैन। लु जसरी भए पनि हामी पठाउँछौँ, पठाउँछौँ। हामीलाई यो नागरिकताको लागि धेरै समस्या छ। किनभने म त मेरै घरको कुरा गर्छु। यही 8-9 महिना अगाडि मेरो छोरो केरला गएको थियो। अब जन्मदर्ताले त पठाएँ मैले, जब पठाएपछि अब पैसा अब पठाउन पनि नमिल्ने, अरू साथीकोबाट 4 महिना जति पठाएँ मेरो छोराले। भनेपछि अनि ऊ आयो, मैले 2-3 महिना धेरै सङ्घर्ष गरेँ यहाँ आएर पनि। जेठमा मेरो छोरा आयो। अब हामी गयौँ, यी हुनुहुन्छ हाम्रो वडाको सदस्य काजी मान्जी, उहाँलाई पनि सोध्नुहोस्। 2-3 पल्ट हामी श्रीमान श्रीमती गयौँ। हामी जसरी भए पनि हामी नागरिकता बनाइदिन्छौँ, मलाई सिफारिस दिनुहोस् भनेर धेरैपल्ट मलाई घुराइदिनु भयो। यसको लागि चाहिँ मलाई धेरै वञ्चित छ एकदम।
तपाईँलाई सिफारिसको लागि कसले कुरायो, ओडाले कि गाउँपालिकाले कि उहाँहरूले?
ओडाले नै उहाँहरूले नै मलाई सिफारिस दिनु भएन।
उहाँको सिफारिस के कारणले बनेन? तपाईँ डकुमेन्ट के चाहिन्थ्यो?
डकुमेन्ट नभएको कारणले गर्दा, डकुमेन्ट भनेको जन्मदर्ता चाहिन्थ्यो, जन्मदर्ता छैन। आमा बुवाको नागरिकता चाहिँ वंशज हुनुपर्थ्यो, जन्मसिद्ध छ, जन्मसिद्ध नखोलिकन त जन्मसिद्धको मान्छेलाई चाहिँ नै वंशज नागरिकता दिन सकिँदैन क्या सिफारिस। यो चाहिँ तपाईँलाई के छ भने 53 सालमा निकालेको जन्मसिद्धले छैन, 53 सालमा निकालेको जन्मदर्ता छ, मैले माने,
जन्मदर्ता पनि छैन।
जन्मदर्ता छ बुवा आमाको जन्मसिद्ध।
तर जन्मसिद्ध नागरिकता भएको कारणले गर्दा वडाले सिफारिस दिन मिल्दैन। वंशज सिफारिस हामीले रोकेका छैनौँ, हामीले दिएकै छौँ। उहाँले तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ वडाले तपाईँको काम रोकेको होइन, यो काम रोकेको राज्यले रोकिरहेको छ। विधेयक तपाईँलाई पटक पटक आइरहेको छ संसदमा, सदनमा विधेयक तुयाइएको छ। त्यो विधेयकलाई चाहिँ परिमार्जित गर्नको लागि हामीले पनि आवाज उठाइरहेको छौँ नि, नागरिकताबाट नेपाली जनतालाई वञ्चित नगरौँ है। आज जनताहरू आक्रान्त भनेको नागरिकताबाटै आक्रान्त छन्।
अब केन्द्र सरकारलाई के भन्नुहुन्छ तपाईँ? उहाँलाई भन्दा पनि काठमाडौँको त्यो सिंहदरबारमा छ क्या सरकार, प्रधानमन्त्री पनि त्यहीँ छन्। ती प्रधानमन्त्रीलाई तपाईँ आज के भन्नुहुन्छ त? ल भन्नुहोस् नागरिकताको सन्दर्भमा।
म त के भन्छु भने नि, जति हामी अब सुकुम्बासीले जन्मसिद्ध जति नागरिकता पाएका छौँ नि, उहाँहरूको आमा बुबाको सबैको वंशज बनाइदिनुहोस्। हामी जसरी भए पनि, जहाँ पुगेर भए पनि हामी उहाँहरूको छोराछोरीको हाम्रो नागरिकता त जहाँ भए पनि पाउँछौँ नि त। हामीलाई चाहिँ यो चाहिँ जसरी भए पनि बनाइदिनुहोस्।
तपाईँहरू नेपाली हो होइन?
हो हो हो, चाहियो हामीलाई।
नेपाली हो, नेपाली नागरिकता चाहियो,
यो चाहिँ धेरै समस्या छ। हामीलाई नेपाली हौँ, अब सबै यो धरतीको सबै मान्छेले, नेपाल आदिवासीले त सबैले भन्छन् नि, धरती यो त उनी धरतीपुत्र, उहाँहरू सबै नेपाली हुन्।
धरतीपुत्र।
तर नेपाली भएर के गर्ने, नेपालीको प्रमाण पाएको छैनौँ हामीले।
हामीहरूको घरेडी छैन, नागरिकता छैन, यही भनेको थिएँ म।
9 महिना अगाडि पनि तपाईँले मसँग यही कार्यक्रममा यसै भन्नुभएको थियो।
हजुर हजुर हजुर, यही भनेको थिएँ।
अर्काको जग्गामा बसेका छौँ। अब काम गर्न गएन पछि बितानै ऊ गरेर भत्काइदिन्छ, घरै भत्काउँछ। अब त्यही भएर हाम्रो पनि नागरिकता बनाउन खोजेको, त्यो पनि बनाउन सकिनँ।
अब अहिले पनि घडेरी छैन, नागरिकता छैन
अहिले पनि यही समस्या छैन, अहिले पनि यही समस्या छैन, यही समस्या
भनेपछि त्यसमा परिवर्तन अहिले केही आएन।
केही आएको छैन। अब दिनु त भन्दै थियो होइन, घर पनि मोबाइलमा खिचेर लानु त भयो, अब खोइ
मोबाइलमा खिचेर लगे, कहाँ लगे, घर चाहिँ बनाइदिएनन्, घर चाहिँ बनाइदिएनन् होइन?
कहाँ लग्यो लग्यो के को लागि कोनि सुकुम्बासी दिन्छ भनेर, अब खोइ अब कता दिन्छ कोनि, त्यो पनि थाहा कता दिन्छ कोनि त्यो पनि थाहा छैन।
अब नो के भन्नुभयो? होइन, दिन त यतै ल्याउनु पर्छ, दिन त अन्त लगेर दिएर हुँदै भएन नि होइन?
अब त्यही त हो।
मेरो नागरिकता छैन, मेरो बुढोको नागरिकता छ। मलाई यहाँ 60-70 वर्ष भइसक्यो बसेको, मलाई बनाइदिँदैन।
तपाईँ कति वर्ष कि हुनुभयो रे?
म त 70 वर्ष पुगेँ भएँ।
70 वर्ष पुग्नुभयो भनेपछि तपाईँसँग नागरिकता छैन।
छैनन्। बनाउनु खोजेको उहाँ जान्छ नि भाइको, अब जन्मसिद्धि बनाइदियो। जन्मसिद्धि भनेपछि अब भाइबाट बनाउनु खोजेको, भाइबाट बनाइदिँदैनन् मलाई।
अनि तपाईँको माइती घर कहाँ?
माइती यहीँ हो मेरो यहाँ है, बाहुनी।
बाहुनी हो, यहीँ हो। तपाईँ जन्मेको यहीँ हो।
जन्मेको पनि यहीँ हो है, दौलतपुर हो जन्म।
तपाईँको
मेरो बुवा आमा उहिले खस्नु भयो।
बुबा आमा पनि यहीँकै हो?
मेरो बुवा आमा पनि यहीँको हो, मेरो बुढो पनि यहीँको हो, सबै म पनि यहीँकै हो।
तपाईँ पनि यहीँको, तर नागरिकता पाउनु भएको छैन, नेपाली नै हो।
छैनन् छैनन्। नेपाली नै हुँ म पनि, नेपाल। अब यहीँ जन्मेको, यहीँ बसेको, यहीँ बिहा दानी गरेको, अनि अब नेपाली नै भन्नु परेन।
अनि 70 वर्ष पुगेपछि त वृद्ध भत्ता पाइन्छ।
पाइन्छ नि त। अब माइत थिएनन्, माइत पछाडिबाट आयो, दुई वर्ष 3 वर्ष त हुँदैछ माइत आएको।
ए भने वृद्ध भत्ता 70 वर्ष भए पनि पाउनु भएको छैन, नागरिकता नभएकोले।
पाएको छैनन्, नभएकोले पाएकै छैन। अब सबैले भत्ता खाँदैछ, मलाई छैन नानी। अब खानु मलाई छोराछोरीले पनि हेर्दैन, उता खान्छु उता खान्छु, भात
भत्ता छैन नागरिकता नभएकोले, त्यसले सरकारले चाहिँ नागरिकता दिनु पर्यो।
छैनन् नभएकोले दिनु पर्यो।
आदिवासी जनजाति महासङ्घ कानीपोखरीको चाहिँ यो ओडाको अध्यक्ष पनि हुनुभयो। यो ओडामा मात्रै नभएर अब हाम्रो गाउँमा भनौँ न, गाउँमा अझै पनि यति धेरै समस्याहरू छन्। स्थानीय सरकार आएको पनि अब 5 वर्ष पुग्न पुग्न लाग्यो, 4 साढे 4 वर्ष भइसक्यो, परिवर्तन के कारण आएन भन्नुहोस् त तपाईँको बुझाइमा? तपाईँ त समाजसेवी पनि हुनुहुन्छ,
हाम्रो आदिवासी मूलका मोरङ जिल्ला र झापा जिल्लामा धेरै हुनुहुन्छ। यहाँ होक्लारीको मात्रै कुरा नगरौँ, यो दुईवटा जिल्लामा धेरै के अरे हाम्रो आदिवासी मूलका हाम्रा सन्थाल आदिवासी दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। धेरैजनाले दुःख नि पाउनु भएको छ। कतिपयको चाहिँ के छ भने हामीभित्रै पनि, हामी सन्थालभित्रै पनि श्रीमतीको नागरिकता बनाइदिउँ भने यो के गर्छ भन्ने अलिकति हाम्रो चाहिँ बानी, मेरो छँदैछ तँलाई किन चाहियो भन्ने पनि अलिकति हाम्रो जनचेतना नभएर पनि हो। अब जनचेतना हुनु पर्यो। राज्यले तपाईँको सरकारी विद्यालयहरू चाहिँ दुनियाँ चाहिँ खोलेका छन्। कतिपय चाहिँ विद्यार्थी नभएर के अरे क्लास हुने अवस्थामा छ विद्यार्थी विद्यालयहरू। म पनि अघि एउटा भाइले हाम्रो चाहिँ 5 नम्बरको कानपुर 1 5 नम्बरको भाइले चाहिँ कुरा उठाउनु भयो, त्यो विद्यालयको म अध्यक्ष पनि हो। त्यो विद्यालयमा भर्ना गर्ने जतिसुकै चाहिँ बालबच्चा तपाईँहरू पठाउनुहुन्छ, त्यहाँ केही चाहिँदैन, हामी जन्म दर्ता पनि खोज्दैनौँ, भर्ना हुन्छ।
भर्ना हुन्छ। दिमुजी के भन्नुहुन्छ, समस्या अझै पनि यो छ भन्नु पर्यो भने र यसो गरौँ न भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
सरकारले यदि सन्थाल पिछडिएको जातीयतालाई साँच्चै हो भन्ने त्यो दुईटा आँखाको नजरले हेर्छौ भन्ने सन्थाल अगाडि बढ्न पनि सक्छ। अहिले छड्के नजरले मात्रै हेरेकै छ,
कस्तो नजरले हेर्नु पर्यो अब?
डाइरेक्ट नजरले हेर्नुपर्ने, तर सिधा हेर्नुपर्ने,
सिधा सिधा हेर्दा कसरी हेर्नु पर्यो र के गर्नु पर्यो भन्नुहोस् त?
एकदम दुई नजरले,
दुई नजरले हेर्नु पर्यो, के गर्नु पर्यो त्यसको लागि?
अनि दुई नजरले हेरेपछि सन्थाल पिछडिएको जातीयले अगाडि बढ्न सकिन्छ।
9 महिना अगाडि र अहिलेमा परिवर्तन चाहिँ बिसनपुरको हकमा अथवा कानी पोखरी गाउँपालिकाको हकमा, मोरङ अथवा झापाकै हकमा पनि हेर्दाखेरि सन्थाल समुदायको हकमा के परिवर्तन आयो अथवा अझै बाँकी यो छ भनेर भन्नु पर्यो भने के छ?
अहिले 9 महिनाको परिवर्तन हेर्दाखेरि एउटा केही परिवर्तन त भएको छ। जस्तो कि चेतना लेभल पहिलेभन्दा अलिकति चाहिँ माथि उठेको छ। यसलाई कसरी प्रमाणित गर्न सकिन्छ भने पहिले स्कुलको जुन भर्ना अभियान थियो होइन, त्यति 100% भर्ना हुँदैन थिएन, जस्तो कि हाम्रो दाइले पनि भन्नुभएको छ। अहिले स्कुलमा हेर्दाखेरि यहाँ हक्लाबारीमा 100% भर्ना अभियान सफल भएको छ। तर समस्या कहाँनिर छ भने अब 4, 5, 6, 7 क्लाससम्म पढ्छ बच्चा बच्चीहरू, त्यस पश्चात चाहिँ ड्रप आउट हुन्छ। ड्रप आउट चाहिँ नि यहाँको ठुलो समस्या छ। मुख्य सवाल अथवा समस्या के रहेछ भने सन्थालहरूको चाहिँ नि थायी बसोबास रहेको छैन। दोस्रो चाहिँ नि सन्थालहरूसँग नागरिकता छैन। म धेरै पटक सन्थाल बालबालिकाहरूलाई हेर्छु, के हेर्छु भने पढे लेखेर के गरौँ, भोलिको दिनमा त कुनै भविष्य छैन हाम्रो, आखिरमा दैनिक ज्याला नै गर्नै पर्ने हुन्छ। किनभने नागरिकता नभएको कारणले उहाँसँग सपना छैन। सरकारको जवाब सधैँ चाहिँ नि आश्वासन मात्रै आउँछ, हामी गर्छौँ, विधेयक ल्याइरहेका छौँ, तर अहिलेसम्म चाहिँ नि विधेयकद्वारा सम्बोधन भएको छैन।
सरकार सधैँ गर्छौँ भन्छ तर गर्न चाहिँ कहिले पनि गर्दैन।
हजुर, गरिरहेको छैन।
हाम्रो सन्थालहरूको बिचमा धेरै नै समस्याहरू पनि देखा परेको छ र 9 महिना अगाडि हामीले जुन चाहिँ कुरा गरेका थियौँ त्यसमा केही तपाईँको 100%, 100मा 5% जति चाहिँ परिवर्तन भएको होला। जस्तो जनप्रतिनिधि, जस्तो कि अहिले त्यो विद्यार्थी भर्ना अभियानमा चाहिँ अहिले जनप्रतिनिधिहरूले पनि त्यसमा चाहिँ नै भन्नुभयो, हामीले चाहिँ नै जसको जन्म दर्ता छैन त्यस्ता विद्यार्थी हामीहरूलाई चाहिँ
त्यो चाहिँ के भयो होला? 5 बन्देज गरेको छैन।
बन्देज गरेको छैन, त्यो त धेरै नै राम्रो कुरो। तर सबभन्दा विडम्बना र ठुलो समस्या चाहिँ हाम्रो यो नागरिकताको समस्या उठिरहेछ। मैले अघि पनि भने छोराछोरीको नागरिकता छ, आमाको नागरिकता छैन। अब यस्तो समस्यालाई चाहिँ छोराछोरीको नागरिकता हुँदाहुँदै आमाको नागरिकता नभएर अहिले दुःखको कुरा अहिले हामीले सुन्यौँ। अब यहाँ भत्ता खानु पाइरहेका छैनन्, सरकारबाट जुन चाहिँ सेवा सुविधा त्यो पाइरहेका छैनन्। त्यो धेरै ठुलो समस्या हो।
सिडिओ साहबले जसरी हाम्रो गरिब जनता हुन् नमुखा, यो बिना नागरिकता बिना काम कुनै काम हुँदैन। यसलाई घचघचाइ गर्नुपर्छ, जतिखेर जाने घचघचाउने, ढोका ठकठकाउने।
सिडिओ साहबले के गरिदिनु पर्यो ल भन्नुहोस् त?
यिनीहरूको पहिले त पनि यहाँ के के पो भन्नु त्यो सबै टोल टोलमा गएर अनि नागरिकता बाँड्ने टोली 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 घुम्ती सिम्बी आउनु पर्ने, खोइ अहिलेसम्म आउनुभएको छैन।
आएर नागरिकता घुम्ती शिविर आउनु पर्यो।
हजुरले यो चाहिँ बडा राम्रो काम गर्दै हुनुहुन्छ, यो काम चाहिँ हाम्रो गर्दै अझै राम्रो गर्दै म धन्यवाद।
मेरो समस्या चाहिँ के छ भने अब नागरिकताविहीन भन्नेहरूलाई चाहिँ जन्मसिद्ध भएको ठाउँमा चाहिँ सबैलाई वंशज बनाइदिनु पर्ने यो चाहिँ आग्रह गर्दछु। अनि अर्को कुरा चाहिँ हाम्रो शिक्षामा हामी धेरै कमी छौँ। शिक्षामा चाहिँ अब +2 10 पास गरेपछि उता पढ्नको लागि हामीलाई चाहिँ आर्थिकको अभावको कारणले हामीले चाहिँ पढ्न पाइरहेको छैनौँ। त्यसको लागि चाहिँ म स्थानीय सरकारलाई के भन्दछु भने यसको लागि चाहिँ हामीलाई सरकारले चाहिँ सहयोग गरिदिनु पर्यो। अनि अर्को कुरा जति पनि हामीले उच्च शिक्षा हासिल गरेको छौँ उहाँको लागि चाहिँ कुनै पनि ठाउँमा काम गर्न जाँदाखेरि उच्च शिक्षा चाहिँ हासिल गरेका छौँ, प्लस त्यसमा कम्प्युटरहरू पनि चाहिँदो रहेछ। यस कम्प्युटर चाहिँ हामीलाई त्यही भएर अहिले चाहिँ जुन नजिकका स्कुलहरूमा चाहिँ कम्प्युटरको व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। अनि अर्को कुरा जुन हामी सन्थाल आदिवासी जनजाति भनेर चाहिँ चिनिएका छौँ, जनजाति भनेर कोटाहरू त थुप्रै आउँछन्, तर हामीले कुनै पनि काम गर्न जाँदाखेरि आदिवासी जनजाति भनेर त हामीले जान्छौँ, तर त्यसमा आदिवासी भनेर चाहिँ अरू अरू जातको मान्छेहरू पर्दो रहेछन्। त्यस कारणले हामीलाई आदिवासी भन्दा पनि सन्थाल भनेर हामीलाई छुट्याइयोस्।
सर म त नागरिकता छैन, त्यही बारेमा समस्या छ।
नागरिकता नभएर के समस्या पर्यो त तपाईँलाई?
समस्या त अब घरको त अब के छ केही छैन, जुन रोजगारी काम गर्दैछु, अब के छ गरिब छ, केही छैन, जग्गा पनि एक धुर पनि छैन, ऐलानीमा छ। त्यसै समाचार
नागरिकता नभएकोले समस्या पर्यो।
हो नि।
सरकारलाई के भन्नुहुन्छ त तपाईँ?
अब सरकारलाई भन्छ अब कोही बुवाको नागरिकता आमाको नागरिकता, अब मेरो बा आमा चाहिँ बिना नागरिकतामा मरेर गयो, अब कहाँबाट पाउँछ?
भनेको तपाईँको बुबा आमाले त नागरिक हुन पनि पाउनु भएन, नेपाली नागरिक हुन पाइएन कागजले।
अब त्यतिखेर थिएन।
ओहो,
अब के भएर हुन्छ नागरिकता मेरो कसरी?
सरकारले सोचिदिनु पर्यो, नागरिकता चाहियो होइन त?
हजुर।
नागरिकता नभएको कारण कुनै पनि बाउआमाका छोराछोरीले स्कुल जानबाट वञ्चित हुने छैनन् हाम्रो वडामा भन्नुभएको थियो। त्यो पुरा गर्दै हुनुहुँदो रहेछ। यसको लागि उहाँलाई सबैको तर्फबाट एकचोटि ताली बजाइदिनुहोस्। अघि हाम्रो चन्द्र दाईले पनि भन्नुभयो, मेरो स्कुलमा जन्म दर्ता के नल्याए पनि म भर्ना गरिदिन्छु, त्यो व्यवस्था मिलाएको छु भन्नुभयो, उहाँका लागि पनि ताली बजाइदिनुहोस्। यो साह्रै राम्रो काम।
प्रत्येक गाउँ टोल बस्तीमा कतिपय अझ पनि हामी राज्य जस्तो चाहिँ स्थानीय सरकारको नजरमा कुनै त्यो यस्तो ठाउँ छैन कि जहाँ स्थानीय सरकार नदेखेको होस्, देखेको छ। हामी यसलाई निरन्तर रूपमा के गर्ने भन्दा तपाईँलाई समस्या पर्छ नि, तपाईँ त्यहाँ गाउँबाट चाहिँ कसैलाई भन्ने कि खबर पठाउने, ल आज यो फलानाको चाहिँ विद्यार्थीलाई स्कुलले भर्ना नलिने हो, के कारणले भन्दा जन्मदर्ता अथवा चाहिँ जन्म प्रमाणित छैन लिन्न भनेर भन्छ नि, त्यस्तो बेला हामीलाई भन्नुहोस्। तपाईँ हामी साथमा साथ काँधमा काँध मिलाएर जुन समस्या आउँछ समस्यालाई समाधान हामी गर्नुपर्छ क्या, एक्लैले हुँदैन समस्या।
अब बिसनपुरमा चाहिँ बालबालिकाले पढ्न नपाउने अवस्था आउँदैन।
समस्यामा लड्नको लागि त्यो आउँदैन, आउँदैन त्यो प्रतिबद्ध।
ल अब निर्मलाजी, अब तपाईँसँग जोडिएको केही प्रश्नहरू छन्। तपाईँ त अब गाउँपालिकाको चाहिँ कार्यकारिणी समितिको प्रतिनिधि हुनुभयो। उहाँले अघि उठाउनु भएको थियो जस्तो लगत सङ्कलन भूमिहीनहरूको त गरियो, तर नागरिकता भएकोको मात्रै गरिएको होला, नागरिकता नभएकोको चाहिँ लगत सङ्कलन गरिएको छ कि छैन, त्यो छुटेको छ भने अब त्यसलाई कसरी गर्ने, गाउँपालिकाको हिसाबले चाहिँ के सोच बनाउनु भएको छ तपाईँहरूले, के भन्नुहुन्छ, त्यसको जवाफ दिनुहोस् त।
एउटा परिवारमा जब एकजनाको घरमा एकजनाको नागरिकता छ भने पनि त्यो परिवार सबै लागत सङ्कलन गरिएको छ। त्यसमा पनि छुटेको छ भने अब फेरि सरकारले अर्को प्रोसेस चालेर त्यो छुट्नेहरूलाई
होइन, गाउँपालिकाले छुटेकोलाई फेरि प्रोसेस तपाईँहरूले चाल्ने सोच बैठकमा छलफल भएको छ या छैन?
भएको छ। त्यो
भनेको त्यो अनुसार अब तपाईँ प्रतिनिधि हुनुभयो सरकारको, त्यो अनुसार छुटेकाको फेरि हामी अगाडि बढाउँछौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ?
त्यो अब माथिबाटै हजुर पालिकामा कुरा पुर्याउँछु।
अथवा म पालिकामा कुरा पुर्याउँछु त भन्न सक्नुहुन्छ नि?
भर्सक त अब त्यो परिवारभित्रमा परो परो
अनि कथम कदाचित छुटेको रहेछ भने फेरि लगत सङ्कलन गर्ने कुरामा तपाईँले पालिकामा कुरा चाहिँ पुर्याउनुहुन्छ, गरौँ भन्नुहुन्छ,
हजुर कता छुटेको रहेछ भने त्यो कुरा त्यो पुर्याउँछु, गरौँ भन्छु। अब गाउँको लागि अनिवार्य अब उच्च शिक्षामा अलिकति हाम्रो भाइ बहिनीहरूको लागि निःशुल्क र कम्प्युटरहरूको व्यवस्थापन हुनु पर्यो भनेर भन्नुभयो, त्यो कुरा भयो।
त्यो गर्नुहुन्छ,
त्यो गर्ने म कुरा राख्छु, माथि कुरा राख्छु।
माथि कुरा राख्नुहुन्छ, कम्प्युटर चाहिँ चाहिने रहेछ भन्ने कुरा त्यो तपाईँले राखेको हामीले थाहा पाउँछौँ नि।
कम्प्युटर चाहियो, अब 12 पास गरिसकेपछि अनिवार्य
मैले तपाईँको गाउँपालिकाको अध्यक्षलाई सोधेँ भने निर्मला थापाले यसो कुरा ल्याउनु भयो तपाईँको गाउँपालिकाको बैठकमा भन्यो भने ल्याउनु भएको थियो भनेर उहाँले भन्नुहुन्छ कि भन्नुहुँदैन? म फलोअप गर्छु फेरि।
म राख्नु बोर्ड मिटिङमा राख्छु, अब राख्छु।
राख्नुहुन्छ होइन?
यस्तो यस्तो समस्या हाम्रोमा यस्तो यस्तो भएर अब हाम्रो यो लुथरुङ संस्था पनि कानेपोखरी सँग आबद्ध भएर धेरै कार्यक्रमहरू चलाइसकेको छ। त्यस हुनाले कुनै कार्यक्रममा पनि लुथरुङ संस्थालाई सँगसँगै लगेर कार्यक्रम सञ्चालन हुँदा यस्तो यस्तो भएर यस्तो कुरा राखिएको छ भनेर म सरलाई उहाँ बोर्ड मिटिङमा राख्न सक्छु, राख्छु।
राख्नुहुन्छ होइन? म 9 महिना अगाडि यहाँ आएको थिएँ र 9 महिना पछाडि आज दोस्रो पटक तपाईँहरूसँग आउँदाखेरि गाउँमा केही न केही परिवर्तन भएको पाएँ, चेतनाको स्तर बढेको पाइयो, शिक्षामा बालबालिकाहरू चाहिँ विद्यालय जानबाट वञ्चित हुन नपरेको अवस्था देखियो। यद्यपि भूमिको समस्या, सुकुम्बासीको समस्या, नागरिकताको समस्या जहाँ थियो त्यहीँ रहेछ, जिउका त्यौँ रहेछ, केही पनि समाधान हुन सकेको देखिएन। र यसको मुख्य कारण भनेको चाहिँ के हो भनेदेखि केन्द्रमा सरकार परिवर्तन भइरह्यो, तपाईँहरूको प्रदेश 1मा नै 3 चोटि सरकार परिवर्तन भयो। त्यसकारणले गर्दाखेरि सङ्घमा र प्रदेशमा सरकार पटक पटक परिवर्तन भएको कारणले गर्दाखेरि अहिले पनि भूमिहीन सुकुम्बासी पिछडिएको र लोपोन्मुख जाति सन्थाल जाति अहिले पनि समस्यामा छ। त्यो भनेको अस्थिर राजनीतिको शिकार गरिब जनता हुनु परेको छ। त्यसैले सरकार परिवर्तन प्राथमिकता भन्दा पनि जनताको जीवन परिवर्तन प्राथमिकतामा पर्नु पर्यो। यतातर्फ राज्यका सबै निकायको र सरकारको ध्यान जाओस्, यही आग्रह गर्दै आजको कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु। यो कार्यक्रममा सहभागिताको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
यहाँले थाहा पाउनुहोला, यो तपाईँको 10 देखि 15 दिनभित्र हामीले योजनाबद्ध हिसाबमा त्यहाँ परेका समस्याहरू, त्यहाँ सन्थाल जाति होलान्, त्यहाँ मुसहर जाति होलान्, त्यहाँ ऋषिदेव होलान्, त्यहाँ अरू आदिवासी जनजाति छन्, त्यहाँको नागरिकताको मात्रै होइन, नागरिकताको समस्या मात्रै होइन, नागरिकताको समस्या समाधान गर्ने एउटा पाटो भयो, उनीहरूलाई परेको अरू विषयहरूलाई पनि सम्बोधन गर्नलाई हामी म मात्रै होइन, दाहाल जान्छ, 15 दिनभित्र जान्छ र यो गएको कुरा तपाईँलाई म रिले गर्छु।
त्यहाँ पुग्नुहुन्छ प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल त्यहाँ पुग्नुहुन्छ, त्यो बुझ्छ।
Talk of the Town.